संसदीय दलको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको स्पष्टीकरण। उनी भन्छन्, दोषी देखिए सरकारले पक्राउ गरे भो। बचतकर्ताको 1 अर्ब 70 करोड बचत हिनामिना गरेर सहकारी सञ्चालक फरार। पर्यटन मन्त्रालयका उपसचिव नेपाल भ्रष्टाचार मुद्दामा दोषी ठहर। सुमन राई सेटिङमै रुस पुगे, सेटिङमै फर्किए। उनी भन्छन्, युद्धमा मरिन्छ भन्ने बुझेपछि भाग्न खोजे, तर त्यहाँबाट भागेर फर्किनु मुस्किल रहेछ। कांग्रेस दलको बैठकमा विनोद चौधरीले भने, अरुणलाई पक्रेर सरकारले प्रतिशोध साध्यो। संसद चल्दा काठमाडौँ नछाड्न सांसदहरूलाई कांग्रेसको निर्देशन। साइबर आक्रमण रोक्न सुरक्षा केन्द्र खोल्ने निर्णय स्वीकृत भयो दरबन्दी। सर्लाहीमा ट्राफिक प्रहरी जवानमाथि कार्यालयमै छुरा प्रहार। मधेस सरकारबाट समर्थन फिर्ता लिने तयारीमा एमाले। गण्डकी सरकारले तोड्यो रुटको सिन्डिकेट, अब व्यक्तिले पनि रुट लिन पाउने। हिमपात र वर्षाले थप पीडा, सकसमा भूकम्प पीडित। लेबनानमा एक नेपाली शान्ति सैनिकको मृत्यु। नेपालको पर्यटनमा लगानी गर्न जापानी व्यवसायको चासो। अमेरिकासँग भारतले 4 अर्ब डलर बराबरका 31वटा अत्याधुनिक लडाकु ड्रोन किन्ने। चिनिया अरबपति ब्याङ्कर अबो फ्यानले कम्पनीका सबै पदबाट दिए राजीनामा। र अन्त्यमा जाडोमा मुटु रोगको जोखिम किन बढ्छ, तपाईलाई जानकारी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौं। संसदीय दलको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको स्पष्टीकरण। उनी भन्छन्, दोषी देखिए सरकारले पक्राउ गरे भो। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठकमा सभापति रवि लामिछानेमाथि भइरहेका टीका टिप्पणीमाथि छलफल भएको छ। शुक्रबार बसेको संसदीय दलको बैठकको छलफलको एजेन्डामा राखिएको विविध अन्तर्गत सभापति रविमाथि भएका प्रश्न बारेमा छलफल भएको थियो। सहकारी प्रकरणमा जोडिएर आएका विषयमा संसदलाई जवाफ दिएका थिए। सभापति रविको भनाई उद्धृत गर्दै बैठकमा सहभागी एक संसदले भने, सरकारले छानबिन गरिरहेको छ, दोषी देखिने प्रमाण देखिए पक्राउ गरे भोनी। बैठकमा कर्मचारी संयन्त्रलाई पुनर्गठन गर्नुपर्ने मत पनि आएको छ। निजामती संयन्त्रको पुनर्संरचनाको मुद्दालाई पार्टीले 22 माघदेखि बस्ने संसद बैठकमा उठाउने भएको छ। विषयगत समितिमा कसरी कुरा उठाउने संवादमा पार्टीले उठाउनु पर्ने सुशासन केन्द्रीय मुद्दा, वातावरण लगायतमा छलफल भएको राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। पार्टी सभापति रवि लामिछानेले पठाएको पत्रमा संसदहरूले धारणा राखेका छन्। सभापति रविले तीनवटा प्रश्न संसदहरूलाई बैठक अघि नै पठाएका थिए। दर्ता भएका 40 विधेयक अन्तर्गत तपाईको समिति अन्तर्गत के के पर्छन् भन्ने प्रश्नमा बन्ने कानूनमा पार्टीको बाचा पत्रका समावेश भएका कुन कुन विषयहरू सम्बोधन गर्न सकिन्छ र तपाईले यो संसद बैठकमा उठाउन चाहेका मुद्दाहरू के के हुन्छन् भने सभापति रविले लिखित पत्र पठाएका थिए। शुक्रबारको बैठकमा सभापतिले पठाएको तीन प्रश्नका सन्दर्भमा छलफल भएको थियो। बैठकले 21वटा आयोजनाको सूची र दबाव यात्राको अगुवाई गर्ने नेताको टुङ्गो लगाएको छ। कार्यदलबाट तयार भएको सूचीलाई संसदीय दलको बैठकले अनुमोदन गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले 21 माघबाट दबाव यात्रा सुरु गर्दैछ। सभापति रवि लामिछानेले 21 गते दबाव यात्राको उद्घाटन गर्ने भएका छन्। दबाव यात्राका लागि पहिलो आयोजनामा मेलौची खानेपानी आयोजनालाई छनौट गरिएको छ। सिन्धुपाल्चोकमा रहेको आयोजना स्थलदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँसम्मको यात्रा गर्ने भएको छ। बचतकर्ताहरूको 1 अर्ब 70 करोड़ भन्दा बढी बचत हिनामिना गरेर एक सहकारी सञ्चालक फरार भएका छन्। ललितपुरको कुमारी पार्टीमा रहेको कृषि विकास बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष तेज विक्रम थापा बचत रकम हिनामिना गरेर फरार भएका हुन्। करिब 500 जना बचतकर्ताले 2 वर्षदेखि बचत गरेको उक्त रकमको सावा तथा ब्याज समेत नदिई अपचलन गरी फरार भएका हुन्। उनीसँगै उनकी श्रीमती समेत रहेकी सहकारीकी व्यवस्थापक अञ्जना राज मणिकार समेत फरार भएका छन्। उनीहरूका विरुद्धमा बचतकर्ताहरूले जिल्ला प्रहरी परिषद ललितपुरमा उजुरी दिएका थिए। त्यसपछि दुवैजना विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। जिल्ला प्रहरी परिषद ललितपुरका एक अधिकारीले दुवैजना विरुद्ध पक्राउ पूर्जी जारी भएर खोजी कार्य भएको बताएका छन्। बचतकर्ताहरूले उनीहरू दुवैजनासँग सञ्चालक तथा कर्मचारीहरू विरुद्ध समेत उजुरी दिएका छन्। एक बचतकर्ताले 2 वर्षदेखि जम्मा गरेर राखेको 84 लाख रुपियाँको सावरा ब्याज दुवै नपाएको बताए। माग्न जाँदा सुरुमा भोलि भोलि भन्दै टार्दै गए, पछि अचेल त सम्पर्कमै छैनन्। हामीले सामूहिक रूपमा प्रहरीमा उजुरी दिएका थियौं, पक्राउ पूर्जी समेत जारी भएको छ, तर उनीहरू पक्राउ परेका छैनन्, ती बचतकर्ताले भने। पैसा माग्दा नदिएपछि बचतकर्ताहरूले संघर्ष समिति नै गठन गरेर आन्दोलन थालेका थिए। विशेष अदालतले घुससहित पक्राउ परेका पर्यटन मन्त्रालयका प्राविधिक उपसचिव प्रमोद नेपाललाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेको छ। विशेष अदालतले उनलाई 1 वर्ष कैद र 6 लाख रुपैयाँ जरिवाना हुने फैसला गरेको हो। 17 साउन 2079मा 6 लाख रुपैयाँ सहित पक्राउ परेका नेपाललाई विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर, सदस्यहरू रामबहादुर थापा र मुररी बाबु श्रेष्ठको इजलासले दोषी ठहर गरेको हो। उपसचिव नेपालले पोखराको एक प्याराग्लाइडिङ कम्पनीको इजाजतका लागि 6 लाख रुपैयाँ घुस मागेका थिए, तर पछि बरामद गर्ने क्रममा 16.5 लाख रुपैयाँ भेटिएको थियो। अख्तियारले उपसचिव नेपालको फोन सम्पर्क विवरण, कल डिटेल र रेस्टुरेन्टको सीसीटीभी फुटेजका आधारमा बीबी एयरवेजका प्रमुख कार्यकारी अधिकृत हरिभक्त श्रेष्ठले घुस दिएको निष्कर्ष निकालेको र उनलाई पनि मुद्दा चलाइएको थियो। विशेष अदालतले भने घुस दिएको आरोप लागेका श्रेष्ठलाई सफाई दिएको छ। खोटाङका 31 वर्षीय सुमन राई असोजमा मलेसिया जान भनेर काठमाडौँ पुगे। सुकेधारा स्थित एउटा मेनपावर कम्पनीमा पुगेका उनलाई एजेन्टले रुसी सेनामा भर्ना हुने अनौठो प्रस्ताव गरे। रोजगारीको खोजीमै विदेश जान तयार भएका सुमनलाई एजेन्टले रातो पासपोर्ट पाइने र मासिक 2,65,000 कमाई हुने लोभ देखाइदिए। रुसमा त्यति बेला केही भइरहेको छ भन्ने केही थाहा नपाएका उनी पनि रुसी सेनामा जान तयार भए। रुसमा युद्ध भइरहेको र नेपालीहरू मरिरहेका छन् भन्ने कुरा थाहै पाइन उनले भने। सेनामै भर्ना हुन पाइन्छ, कमाई पनि हुन्छ भनेपछि जान खोजे। मेनपावर कम्पनीलाई 8 लाख बुझाएर सुमन नेपालबाट दुबई उडे। सेटिङमै पठाइने रहेछ उनले भने। 30 दिनको भिजा राखेर हामीलाई दुबई हुँदै रुसको मास्को पुर्याइयो। यो असोज दोस्रो साताको कुरा हो। मास्को पुगेको भोलिपल्टै त्यहाँको एजेन्टले उनलाई रुसी सेनाको क्याम्पमा पुर्याए। त्यहाँ हामीलाई केही नहेरी भर्ना लियो उनले भने। केही दिनको तालिम राखेर क्याम्पमा राखियो। त्यसरी रुसी सेनामा जाने सुमन मात्रै थिएनन्, उनीसँगै थुप्रै नेपाली त्यहाँ पुगेका थिए। तालिम क्याम्पमा हामी करिब 800 नेपाली थियौं उनले भने। नेपालबाट मात्रै होइन, दुबई, कतार, साउदी अरेबियाबाट आउने नेपालीहरू रहेछन्। करिब 2 हप्ताको तालिम सिद्धाएपछि उनीहरूको सिधै युक्रेनको भूमिमा पठाउने तयारी गरियो। रुसमा युद्ध चलिरहेको कुरा थाहा नपाएरै रुस पुगेका सुमन केही दिनको तालिमपछि युद्धमा जाँदैछु भन्ने थाहा पाएपछि झस्याङ्ग भए। नेपालबाट पठाउँदा युद्ध लड्न जानुपर्छ भनेर केही भनिएको थिएन उनले भने। केही दिनको तालिम दिएर सिधै युद्ध लड्न पठाइने रहेछ। युद्धमा होमिनु अघि सुमनलाई युद्धमा ज्यानको जोखिमबारे थाहै थिएन। क्याम्पमै तालिम दिएका एकजना विजय तमाङले भने साथी थिए उनले भने। म भन्दा अगाडि उनलाई युद्धमा पठाइएको थियो। युद्धमा होमिएको केही दिनपछि उनको मृत्यु भएको खबर आयो। त्यसपछि उनी छाँगाबाट खसे जस्तो भए। बल्ल उनले बुझे युद्ध त ज्यानको पासो रहेछ। सुमनका अनुसार तालिमपछि उनीहरूलाई एउटा पत्रमा हस्ताक्षर गर्न लगाइन्छ। त्यसपछि युक्रेनको युद्ध भूमिमा सिधै फ्रन्ट लाइनमा खटाइन्छ। एकपटक रुसी भाषाको सम्झौता पत्रमा हस्ताक्षर गरेपछि त्यसपछि फर्कन्छु भन्नै पाइँदैन। युद्धमा ज्यानको पासो छ भन्ने बुझेपछि उनी फर्कन खोजे, तर उनीहरूले फर्कन दिएनन्। क्याम्पभित्र पुगेपछि कसै गरी पनि बाहिर जान दिँदैनन् उनले भने। पासपोर्ट खोसेर राखिदिन्छन्। 1.5 महिना सुमन रुसी सेनामा बसे। त्यो समयमा उनले युद्धलाई नजिकबाट देख्न पाए। रुसले नेपालीलाई सिधै फ्रन्टलाइनमा पठाएर आफ्नो सेनालाई पछाडि राख्छ उनले भने। युक्रेनको भूमिमा हुने युद्धमा गएपछि फर्कन मुस्किल जस्तै हुन्छ। युक्रेनी सेना पहिले नै तयारी अवस्थामा लुकेर बसेका हुन्छन्। सुमन भन्छन्, उनीहरू निशाना लगाएर ड्रोनबाट आक्रमण गर्छन्। त्यस्तोमा मर्न बाहेक केही गर्न सकिँदैन। सुमनका अनुसार युद्ध मैदानमा पुगेका धेरै नेपाली भाषा नबुझेरै मर्छन्। युद्ध मैदानमा रुसी भाषामा कमान्ड दिइरहेको हुन्छ उनी भन्छन्, तर भाषा नबुझेर नेपालीहरू लुक्न भाग्न सक्दैनन्। त्यही कारण नेपालीहरू आक्रमणमा पर्छन्। यस्तोमा बाँच्ने मौका शून्य जस्तै हुन्छ। उनले करिब 500 हाराहारी नेपालीको युद्धमा ज्यान गएको बताए। रुसी युद्धमा लोभ देखाए जस्तो नभएको र उल्टो ज्यानको जोखिम भएको उनले सुनाएका छन्। युद्ध क्षेत्रमा घाइते भए पनि रुसी सेनाले हामीलाई छोडेर भाग्छन्। सुमन भन्छन्, हामीलाई ज्यानको पासो मात्र हुन्छ। एजेन्टको सेटिङमा भिजिट भिजामा गएर रुसी सेनामा पुगेका सुमन सेटिङमै फर्किएको सुनाउँछन्। रुस लैजानेदेखि फर्काउनेसम्म सेटिङमै हुने उनले बताएका छन्। युद्धमा परे परिन्छ भन्ने बुझेपछि भाग्न खोजे उनले भने, त्यहाँबाट भागेर फर्किन मुस्किल रहेछ। भाग्नका लागि अनेक उपाय लगाए पनि एकजना साथीबाट एजेन्टको सम्पर्कमा पुगे। पैसा दिएपछि एजेन्टले नै रुसी सेनाबाट भगाएर फर्काउँदो रहेछ उनले भनेका छन्। 3 लाख तिरेपछि मलाई भगाउन तयार भयो सुमनले भने। जीवनभन्दा ठूलो केही छैन भन्ने बुझेपछि पैसा तिर्न तयार भयो। सबै सेटिङमै हुने रहेछ, लैजाने मात्रै होइन भगाउने काम पनि सेटिङमै हुने रहेछ। 3 लाख तिरेपछि एजेन्टले उनलाई दुबई हुँदै नेपाल फर्काइदियो। भाइटिकाको अघिल्लो दिन मात्र सुमन नेपाल फर्किए। यसरी 8 लाख जाँदा र 3 लाख फर्कँदा गरी 11 लाख उनको खर्च भयो। पैसा कमाउन हिँडेकोमा उल्टो फसे उनले भने। दलालको फन्दामा परेर झण्डै ज्यान गुमाइन। पैसा फसे पनि आफू बाँचेर फर्केकोमा सुमनले मन बुझाएका छन्। त्यहाँ पुगेपछि बाँचेर फर्कन्छु भने लागेको थिएन उनले भने। पैसा फसे पनि बाँचेर फर्किन त पाए, मैले फेरि नयाँ जीवन पाए उनको भनाइरहेको छ। नेपाली कांग्रेस संसदीय दलको बैठकमा व्यवसायी अरूण चौधरी पक्राउबारे छलफल भएको छ। बैठकमा सभापति समेत रहेका कांग्रेस संसदीय दलका नेता शेरबहादुर देउवाले बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हडपेको बारे सांसद विनोद चौधरीलाई प्रश्न पार्न समय दिएका थिए। प्रहरीले बिहिबार बाँसबारी छाला जुत्ता कारखानाको जग्गा प्रकरणमा अरूण चौधरी सहित अजित नारायण सिंह थापा र सञ्जय ठाकुरलाई पक्राउ गरेको थियो। बैठकमा बोल्दै सांसद चौधरीले उक्त जग्गा वैधानिक ढंगले नै आफ्नो प्रतिष्ठानले लिएको भन्दै सरकारले प्रतिशोध साधेर अरूण चौधरीलाई पक्राउ गरेको भन्दै बचाउ गरेका थिए। सरकारले प्रतिशोध साधेर व्यवसायी अरूण चौधरीलाई पक्राउ गर्यो, त्यो जग्गा वैधानिक हिसाबले नै हामीले लिएका हौं, चौधरीको भनाई उद्धृत गर्दै एक सांसदले भनेका छन्। यसरी प्रतिशोध साधेर सरकारले व्यवसायीलाई धरपकड गर्नु न्यायोचित होइन उनले भनेका छन्। कांग्रेस नेता रमेश लेखकले विनोद चौधरीले आफ्ना कुराहरू राखे पनि त्यसबारे दलको बैठकले कुनै निर्णय गरी नसकेको बताएका छन्। नेपाली कांग्रेसले संसद बैठक चलेका बेला काठमाडौँ उपत्यका नछाड्न पार्टीका सांसदहरूलाई निर्देशन दिएको छ। शुक्रबार बसेको सो पार्टीको संसदीय दलको बैठकले यस्तो निर्देशन दिएको नेता रमेश लेखकले जानकारी दिए। साथै कांग्रेसले संसद र संसदीय समितिको बैठकमा अनिवार्य उपस्थित हुन पनि निर्देशन दिएको छ। संसदको अधिवेशन चल्दासम्म नेपाली कांग्रेसका माननीय सांसदहरूले राजधानी नछाड्ने नेता लेखकले बैठकको निर्णय सुनाउँदै भने, यदि अत्यावश्यक कामले राजधानी छाड्नु पर्यो भने दलको प्रमुख सचेतक र सचेतकबाट लिखित स्वीकृति लिएर मात्रै छाड्न निर्देशन गरेको छ। सरकारले राष्ट्रिय साइबर सुरक्षा केन्द्र खोल्ने निर्णय गरेको छ। 10 माघको मन्त्री परिषद बैठकले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सिफारिसमा राष्ट्रिय साइबर सुरक्षा केन्द्रको संगठन संरचना पास गरेको छ। साइबर सुरक्षासँग सम्बन्धित निकायको नियमकारी निकायको रूपमा काम गरे साइबर सुरक्षा केन्द्र स्थापना हुन लागेको हो। संचार तथा सूचना प्रविधि मन्त्रालयका सहसचिव बाबुराम भण्डारी राष्ट्रिय साइबर सुरक्षा नीति 2080 बमोजिम साइबर स्पेसको सुरक्षा र साइबर सुरक्षाका घटनाको अनुगमन, पूर्व तयारी, रोकथाम, पहिचान र प्रतिकार सम्बन्धी काम प्रभावकारी रूपमा सम्पादन गर्न केन्द्र स्थापना गर्न लागि बताए। उनका अनुसार साइबर सुरक्षा केन्द्रलाई संचार तथा सूचना प्रविधि मन्त्रालयका विविध सेवाका प्राविधिक सहसचिवले हेर्नेछन्, तर केन्द्रको कार्यालयको नेतृत्व विविध सेवाकै उपसचिवले गर्नेछन्। स्वीकृत दरबन्दी अनुसार केन्द्रमा सेक्युरिटी अपरेसन हेर्ने 2 जना कम्प्युटर अधिकृत हुनेछन्, 4 जना कम्प्युटर इन्जिनियर, 4 जना नेटवर्क एडमिनिस्ट्रेसन हेर्ने कम्प्युटर अधिकृत, 2 जना सेक्युरिटी हेर्ने कम्प्युटर अधिकृत पनि केन्द्रमा रहनेछन्। 1 जना लेखा अधिकृत र 1 जना कार्यालय सहयोगी र 1 जना हलुका सवारी चालकको दरबन्दी पनि केन्द्रका लागि सिर्जना गरिएको छ।
जिल्ला ट्राफिक प्रहरी कार्यालय सर्लाही नहलपुरमा कार्यरत ट्राफिक प्रहरी जवानमाथि छुरा प्रहार भएको छ। ट्राफिक प्रहरी जवान प्रमोद महतोमाथि कार्यालयमा छुरा प्रहार भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय नहलपुरका प्रहरी प्रमुख एवं प्रहरी निरीक्षक मदन थापाले जानकारी दिए। छुरा प्रहार गर्ने रौतहटको राजपुर नगरपालिका एक घर भएका एमामुद्दिन देमाललाई प्रहरीले पक्राउ गरेको छ। छुरा प्रहारबाट प्रहरी जवान महतोको निधार, घाँटी, हात र पेटमा चोट लागेको छ। घाइते महतोको स्थानीय स्वास्थ्य संस्थामा सामान्य उपचारपछि थप उपचारका लागि नेसनल मेडिकल कलेज वीरगञ्ज पठाइएको प्रहरीले जनाएको छ। नेकपा एमाले मध्य प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने भएको छ। प्रमुख प्रतिपक्षी दलको रूपमा कायम रहन एमाले समर्थन फिर्ता लिने तयारी गरेको छ। मधेस सरकारबाट डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी बाहिरिएको छ। जनमत पार्टीले सरकारप्रतिको समर्थन समेत फिर्ता लिइसकेको छ। अहिले प्रतिपक्षी दलका रूपमा रहेको एमाले भने मधेस सरकारप्रति समर्थन कायम राख्दै आएको छ। त्यसले जनमत पार्टीले अब आफू प्रमुख प्रतिपक्षी दल हुनुपर्ने दावी गरेपछि एमाले समर्थन फिर्ता लिने तयारी गरेको हो। सरकारलाई दिएको समर्थन कायम राख्ने हो भने प्रमुख प्रतिपक्षी दलको हैसियत गुम्ने खतरा देखिएपछि एमाले समर्थन फिर्ता लिने तयारी गरिएको स्रोतले बताएको छ। जनमत पार्टीका मध्य प्रदेश सभाका प्रदेश संसद एवं संसदीय दलका नेता महेश यादवले आफ्नो दललाई प्रमुख प्रतिपक्षी दलको मान्यता दिन माग गर्दै सभामुख रामचन्द्र पाण्डेलाई पत्र बुझाइसकेको बताएका छन्। सरकारलाई समर्थन जनाएका कारण एमाले प्रमुख प्रतिपक्षीको भूमिकामा रहन नमिल्ने जिकिर सहित जनमत पार्टीले आफू सरकारमा नरहेको र सरकारलाई दिएको समर्थन समेत फिर्ता लिएका कारण प्रतिपक्षको मान्यता दिनुपर्ने दावी गरेको छ। कम्तीमा 10% संसद रहेको र सरकारमा सहभागी नभएका दललाई प्रतिपक्ष दलको मान्यता दिनुपर्ने हुन्छ। यसअघि एमाले, जनमत लगायतका सबै दलले जसपा नेतृत्वको सरकारलाई समर्थन दिएका थिए। सार्वजनिक गाडी धनीहरूले रुट पाउन कुनै कम्पनीमा समाहित हुनुपर्ने व्यवस्था छ। कोही खुलेर बोल्दैनन्, तर व्यवसायीहरू एउटै बसको रुट लिन 10 लाखसम्म कम्पनीलाई तिर्न बाध्य छन्। ट्याक्सी धनीहरूले पनि 3 लाखसम्म तिर्नुपर्छ। यो लिखित र आधिकारिक विवरण होइनन्, तर एउटै बसवालाले दशौं लाख रुटका लागि तिरेका छन्। ट्याक्सीमा पनि उस्तै सिन्डिकेट छ। यातायात क्षेत्रका एक जानकारले भने कम कमाई हुने रुटमा कम तिर्नुपर्छ, धेरै कमाई हुने रुटमा धेरै नै तिर्नुपर्छ। व्यक्तिले गाडी किनेर आफू खुसी चलाउन नपाउने भएपछि कम्पनीमा महँगो शुल्क तिरेर छिर्ने गरेको उनको तर्क छ। अब चाहिँ गण्डकी प्रदेश सरकारले कानूनबाटै रुटमा हुने सिन्डिकेट तोकिदिएको छ। व्यवसायीहरूको गुनासोकै कारण रुटलाई खुल्ला गरिदिएको भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयका प्रशासन तथा यातायात व्यवस्थापन महाशाखाका प्रमुख टीकाराम पौडेलले जानकारी दिए। अहिले कम्पनी मार्फत रुट कायम भएको छ। प्रणालीमा आबद्ध नभई रुट पाइन्न उनले भने, यसलाई हामीले हटाइदियौं। अब सवारी धनीको निवेदनको आधारमा रुट पाइन्छ। एक हिसाबले रुटको सिन्डिकेट तोडिएको छ। व्यक्तिले रुट इजाजत लिँदा पनि बीमा लगायत सबै प्रक्रियाहरू पूरा गर्नुपर्छ। गण्डकी प्रदेशले सवारी तथा यातायात व्यवस्था नियमावली निर्माण गरेर मन्त्री परिषदबाट स्वीकृत भइसकेको छ। नियमावलीमा केही नयाँ व्यवस्थाहरूलाई उल्लेख गरिएको छ। राइड सेयरिङले गण्डकीबाट पनि कानूनी मान्यता पाएको छ। नियमावलीमा निजी प्रयोजनका लागि दर्ता भएका 4 पाङ्ग्रे तथा 2 पाङ्ग्रे सवारीले सार्वजनिक सवारी सरह यात्रु ओसार पोसार गर्न सक्ने गरी मन्त्रालयले आवश्यक मापदण्ड बनाई जारी गर्न सक्ने व्यवस्था गरिएको छ। मापदण्ड समेत निर्माणको चरणमा रहेको पौडेलले बताएका छन्। नियमावलीमा पहिलो पटक राइड सेयरिङलाई खुल्ला गरिएको छ। अब मापदण्ड निर्माण हुन्छ उनले भने। पोखरामा इनड्राइभ एप मार्फत 2 पाङ्ग्रे र 4 पाङ्ग्रे निजी सवारीले सार्वजनिक सेवा दिइरहेका छन्। बागमती प्रदेशले पनि यसको नियमन गर्न कार्यविधि बनाएको छ। कर्णालीका सबैजसो जिल्लाहरूमा वर्षा र हिमपात भइरहेको छ। वर्षा र हिमपातसँगै चिसो बढेकाले सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागले आग्रह गरेको छ। यसै बीचमा जाजरकोट भूकम्पका पीडितहरूलाई पनि हिमपात र वर्षाले थप पीड़ा दिइरहेको छ। माघको चिसो त्यसैमा वर्षा र हिमपातले भूकम्प पीडितहरू सकसमा परेका छन्। पानीले गर्दा हाम्रो अवस्था निकै अस्तव्यस्त भयो। चिसोले समस्या थियो नै, त्यसैमा पनि पानी परेपछि अस्थायी छानोले पानी छेक्न सक्ने अवस्था रहेनछ।
नलगाट नगरपालिका 1 चिउरीका भूकम्प पीडित प्रकाश विकले भने, चिसोले बुढाबुढी र बालबालिकालाई समस्या दियो। उनका अनुसार पानीले छानोभित्र सिधै पानी पस्दा निकै समस्या भइरहेको छ। भूकम्प पीडितको जनजीवन अस्तव्यस्त भइरहेको छ, उनले बताएका छन्। बिहान 3 बजेबाट पानी आएको हो, बसाई निकै अस्तव्यस्त छ, उनले भने। हाम्रो गाउँका घाइतेहरूलाई अझ समस्या छ। दीर्घरोगी घाइते गर्भवती महिलालाई टहरामा चिसो हुन्छ। उनका अनुसार पशु चौपायालाई समेत समस्या भएको छ। घरहरू भत्कँदा पशु चौपायालाई बाहिरै बाँध्ने काम भएको छ। हामी त चिसोमा लुटुपुटु भए पनि बाँच्ने प्रयास गरेका हुन्छौं, उनले भने। तर गाई गोरु मर्ने भए हजुर के गर्ने, समस्या नै समस्या भयो। अस्थायी आवासले चिसो छेक्न नसक्ने उनले बताएका छन्। चिउरी भूकम्पबाट पुरै तहस नहस भएको गाउँ हो। त्यहाँका 13 जनाको भूकम्पमा परी मृत्यु भएको थियो। चिसोबाट एकजनाको मृत्यु भएको छ। जति सक्दो राज्यले पुनर्निर्माणको प्रक्रिया अघि बढाउनु पर्ने उनको भनाइ छ। जाजरकोट सदरमुकाम खलाङ्गाकी भूकम्प पीडित ललिता पुन मगरले भनिन्, भूकम्प र त्यसबाट हुने असरले बाँचेकाहरूलाई थप पीडा भइरहेको छ। बाँचेकाहरूका सपनाहरू मर्न थालिसकेका छन्। बाँचेकाहरूमा समेत मनोवैज्ञानिक असर परिरहेको उनको भनाइ छ। जाजरकोटमा भूकम्पपछि चिसोले 30 भन्दा बढीको ज्यान गइसकेको छ। वर्षा र हिमपातपछि त्यो संख्या अझ बढ्ने चिन्ता देखिन्छ। चिउरीका स्थानीय युवा हात्तीराम महर दीर्घरोगी बालबालिका सुत्केरी गर्भवतीलाई कसरी जोगाउने चिन्ताको विषय रहेको बताउँछन्। उनका अनुसार केही दिन अघि मात्रै शीतलहरकै कारण चिसोले बच्चा बच्चीमा खोक्ने, ज्वरो आउने लगायतका स्वास्थ्यमा समस्याहरू देखिएको अवस्था छ, उनले भनेका छन्। हाम्रो अवस्था विडम्बना नै छ। उनीहरू मात्रै होइन, जाजरकोट र रुकुम पश्चिमका अधिकांश भूकम्प पीडितहरूको समस्या यही नै हो। जाजरकोटका उत्तरी रुकुम पश्चिमका उच्च तथा लेकाली भूभागहरूमा हिमपात हुन्छ। ती क्षेत्रका भूकम्प पीडितलाई झन समस्या भइरहेको ती क्षेत्रका जनप्रतिनिधिहरूले बताएका छन्। संयुक्त राष्ट्र संघ अन्तर्गत शान्ति मिसनमा गएका एक नेपाली सैनिक जवानको मृत्यु भएको छ। लेबनानमा तैनात श्री पुरानो गोरख गणको 64औं ड्राफामा कार्यरत सिपाही सुभाष थापाको 18 माघमा मृत्यु भएको नेपाली सेनाको सूचना तथा जनसम्पर्क निर्देशनालयले जनाएको छ। दोलखा स्थायी घर भएका सिपाही थापा उक्त गणको हेडक्वार्टरको बकरमा स्ट्यान्ड बाई ड्युटीमा रहँदा आफैले बोकेको हतियारबाट गोली लागेको सेनाले जनाएको छ। घाइते अवस्थामा फेला पारेर युनिफिल लेभल 1 अस्पतालमा उपचारका लागि लगिएकोमा उनको निधन भएको हो, सेनाले विज्ञप्ति जारी गर्दै भनेको छ। उनको शवलाई नेपाल ल्याउन समन्वय भइरहेको सेनाले जनाएको छ। जापानी व्यवसायीले नेपालको पर्यटन क्षेत्रमा लगानी गर्न चासो देखाएका छन्। नेपाल पर्यटन बोर्डले जापानमा नेपालको पर्यटन प्रवर्धन गर्न तय नेपालको पर्यटन क्षेत्रमा जापानी लगानी भित्राउने सम्बन्धमा नेपालका लागि जापानका राजदूत तथा जापानी व्यवसायीसँग काठमाडौँमा अन्तर्क्रिया गरेको छ। काठमाडौँमा आयोजित कार्यक्रममा नेपालका लागि जापानका राजदूत किकुताका तथा जापानका सहकारी अधिकारी एवं व्यवसायीको टोलीलाई पर्यटन बोर्डले स्वागत गरेको हो। कार्यक्रममा राजदूत युताकाले जापान र नेपालबीच पुरानो सम्बन्ध रही आएको चर्चा गर्दै कानूनी सहजता भए जापानीहरूलाई नेपालमा लगानी गर्न तयार रहेको बताएका छन्। नेपाल सुन्दर छ, जापानी नागरिकले नेपाल भ्रमण गर्न मन पराउँछन्। गत वर्ष जापानका विभिन्न कम्पनीका उच्च पदाधिकारीले नेपालमा भएको भेटघाट तथा अन्तर्क्रियाले नेपालबारे थप बुझ्न सहयोग पुगेको थियो। यो भ्रमणमा पर्यटन क्षेत्रमा के गर्न सकिन्छ भन्ने चासो बढेको छ, उनले भने। बोर्डका निमित्त निर्देशक लक्ष्मण गौतमले नेपालको पर्यटनको पछिल्लो अवस्थाबारे जानकारी दिँदै नेपालको हिमाल आरोहणमा प्रथम महिला सगरमाथा आरोही जुनको ताबैसँगै अन्य विभिन्न ऐतिहासिक तथा आपसी सहयोगका विविध कार्यक्रम नेपाल जापान सम्बन्धको छुट्टै आयाम रहेको बताएका छन्। अमेरिकी विदेश मन्त्रालयले भारतलाई MBQ-9B अत्याधुनिक ड्रोन बेच्ने सम्झौतालाई अनुमोदन गरेको छ। पेन्टागनले यो सम्झौता अनुसार मानवरहित विमान, मिसाइल र त्यसमा जडान गरिएका अन्य उपकरण पनि भारतलाई बेच्ने जानकारी दिएको छ। समाचार एजेन्सी रोटर्सका अनुसार भारत र अमेरिका बीच झण्डै 4 अर्ब डलरको यो सम्झौताको बारेमा 6 वर्षदेखि वार्ता चलिरहेको थियो। भारत रुससँग नजिक भइरहेको भन्दै अमेरिकाले भारतसँग रिसाएको संकेत दिएको थियो। यसलाई कम गर्न भारतले अमेरिकासँग ड्रोन किन्ने सम्झौता गरेको चर्चा भएको छ। यस सम्झौतामा अमेरिकी विदेश मन्त्रालयको सहमति प्राप्त गर्नु भारतका लागि ठूलो सफलता भएको रोटर्सले जनाएको छ। चीनका चर्चित अरबपति ब्याङ्कर मध्येका एक बाओ फ्यानले आफ्नो लगानी कम्पनीबाट राजीनामा दिएका छन्। बाओले चाइना रोनेसा होलिडेसको प्रमुख पदबाट राजीनामा दिएका हुन्। चाइना रेनेसा होलिडेसले पनि यो खबरको पुष्टि गरेको छ। बाओले स्वास्थ्य र पारिवारिक कारण देखाउँदै प्रमुख कार्यकारी अधिकारी र अध्यक्षको पदबाट हट्ने बताएको कम्पनीको भनाइ छ। राजीनामा शुक्रबारदेखि नै लागू भएको बताइएको छ। चाइना रोनेसा होलिडेस बाओ फ्यानले स्थापना गरेको कम्पनी हो। यो कम्पनीले मुख्यतः लगानी बैंकिङको कारोबार गर्ने गरेको छ। गत वर्ष फेब्रुअरीमा बाओ अचानक बेपत्ता भएका थिए। त्यसयता उनी सार्वजनिक स्थल वा कार्यक्रमहरूमा देखिएका थिएनन्। उनको अत्तोपत्तो थिएन। उनी ठिक त्यही बेला गायब भए जति बेला चीन सरकारले वित्तीय सेवा कम्पनीहरू विरुद्ध घुसखोरीको आरोपमा अनुसन्धान सुरु गर्यो। सरकारले गरेको यो कारबाहीमा चीनको धेरै व्यापारीहरू मुछिएका थिए। बाओ बेपत्ता भएको भन्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा समेत एकपछि अर्को गर्दै समाचार आउन थालेपछि चाइना रोनेसा होलिडेसले एउटा विज्ञप्ति जारी गर्दै बाओले सरकारी अधिकारीलाई अनुसन्धानमा सहयोग गरिरहेको बताइएको छ। चीनको वित्तीय प्राविधिक क्षेत्र फस्टाउनमा बाओको पनि ठूलो भूमिका खेलेको मानिन्छ। आफ्नो लामो ब्याङ्किङ करियरमा बाओले मोर्गन स्ट्यानली र क्रेडिट सुसी जस्ता ब्याङ्कहरूमा काम गरेका थिए। समाचारको अन्तिममा जाडोमा मुटु रोगको जोखिम किन बढ्छ तपाईलाई जानकारी। केही दिन यता जाडो बढेसँगै देशभर जनजीवन प्रभावित भएका खबरहरू आइरहेका छन्। जाडोमा तापक्रम घट्दा स्वास्थ्य सम्बन्धी विभिन्न समस्या आउँछ। त्यसमा पनि जाडोमा मुटुमा निकै असर पर्छ, जसकारण हृदयघात, फ्लू आदिको जोखिम बढ्छ। चिसो मौसमले मुटु र रक्त सञ्चार प्रणालीलाई पनि असर गर्न सक्छ। जाडोमा रुगाखोकी, घाँटी दुख्ने, खोकी जस्ता हल्का रोग पनि लाग्न सक्छ। यद्यपि यी सामान्य समस्या हुन्, तर मुटुमा पहिले नै कुनै समस्या छ भने जाडोमा झन समस्या बढ्छ। जाडोमा शारीरिक गतिविधि कम हुन्छ। मानिसहरू आराम गर्न र आफ्नो शरीरलाई न्यानो राख्न घरभित्रै बस्न रुचाउँछन्, जसले गर्दा यो सिजनमा शरीरलाई आवश्यक पर्ने व्यायाम गरिँदैन र शरीर निष्क्रिय भएका कारण पनि विभिन्न स्वास्थ्य समस्या निम्तिन सक्छन्। तापक्रममा कमी आउँदा रक्त सञ्चार नलीहरू कहिलेकाहीँ खुम्चिन्छन्, जसले रक्तचाप बढ्दा मुटु र मस्तिष्क दुवैमा असर गर्न सक्छ। चिसोमा धेरै चिल्लो खाना खाने र निष्क्रिय दैनिकीका कारण पनि मुटु रोगको जोखिम बढ्छ। चिसोमा धेरै धुम्रपान र मादक पदार्थको प्रयोग बढी गर्ने भएकाले पनि मुटुमा असर गर्छ। जाडोमा कोरोनरी धमनीहरू खुम्चिन्छन्, जसले कोरोनरी हृदय रोगका कारण छाती दुखाइलाई अझ बढाउन सक्छ। एकातिर शरीरको तापक्रम स्थिर राख्न मुटुले थप मेहनत गर्नुपर्ने हुन्छ भने अर्कोतर्फ चिसो हावाले मुटुको यो कडाईलाई झनै कठिन बनाइदिन्छ, किनभने चिसो हावाका कारण शरीरको तापक्रम द्रुत गतिमा घट्छ। यदि शरीरको तापक्रम 6 डिग्री भन्दा तल झर्यो भने हाइपोथर्मियाले मुटुको मांसपेशीलाई झन हानि पुर्याउँछ। चिसो मौसममा शरीरलाई तातो बनाउन तथा रक्त सञ्चार गर्न मुटुले बढी काम गर्नु मुटुलाई भार पर्ने भएकाले चिसो मौसम मुटु रोगीका लागि जोखिमपूर्ण हुन्छ। साथै उच्च रक्तचाप र धुम्रपान र मदिरापान अत्याधिक गर्ने, रोगको पारिवारिक इतिहास, उच्च कोलेस्ट्रोल, मोटोपन जस्ता कारणले जाडोमा हृदयघातको समस्या धेरै हुन्छ। पहिलेदेखि मधुमेह, उच्च रक्तचाप जस्ता दीर्घरोग भएका व्यक्ति वा क्यान्सर तथा केही रोगका उपचार गरिएका व्यक्तिहरूको रोग प्रतिरोधात्मक क्षमता कमजोर हुन्छ। फलस्वरूप यो व्यक्ति संक्रमणको सबैभन्दा उच्च जोखिममा हुन्छ। केही रोगले मुटुमा थप दबाव दिन सक्छ। मधुमेह, उच्च रक्तचापको समस्या भएका व्यक्तिले जाडो मौसममा धेरै सचेत हुनुपर्छ। मधुमेह र उच्च रक्तचापलाई नियन्त्रणमा राख्न समय समयमा जचाउने र नियमित औषधि सेवन गर्नुपर्छ। शरीरलाई न्यानो राख्नु जरुरी हुन्छ। शरीरलाई न्यानो राख्न र चिसोबाट बच्न न्यानो लुगा लगाउनुपर्छ। शारीरिक रूपमा सक्रिय राख्नुपर्छ। सधैँ घर बाहिर व्यायाम गर्नु आवश्यक छैन। घरमै व्यायाम गर्न सकिन्छ। घरमै हल्का एरोबिक्स, योग, कसरत, नृत्य वा ध्यान जस्ता गतिविधि पनि गर्न सकिन्छ। फलफूल र तरकारीमा पाइने भिटामिन र मिनरल्सले शरीरको प्रतिरक्षा प्रणालीलाई मजबुत राख्छ। भुटेको, चिल्लो, मिठो र उच्च कोलेस्ट्रोलयुक्त खानेकुरा नखानुहोस्, किनभने यिनीहरूले हृदय रोगको जोखिम बढाउन सक्छ। जाडोमा धेरै मात्रामा चिल्लो पिरो खानेकुरा खाइन्छ, जसले कोलेस्ट्रोल बढाएर मुटुको स्वास्थ्यमा नकारात्मक असर पुर्याउँछ। त्यसैले सन्तुलित आहार लिनुपर्छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।